केही थान लासहरू पनि जलाउनु छ। यसो गर्दा खरानीको क्वालिटी निस्कन्छ र मूल्य पनि महँगिन्छ। यसो गर्दा खरानीको क्वालिटी निस्कन्छ र मूल्य पनि महँगिन्छ। ऊ आफ्नो कुरा अगाडि भन्दै जान्छ। खुन र पसिनाको भाउ ह्वात्तै घटेर मन्दी भएको छ चेल हो, यतिखेरै भन्नु छ। डेढ स्पायर उत्पादनहरू हुन् खुन र पसिनाहरू। बजारमा यिनको मूल्य मन्दी छ मात्र होइन, बन्द नै गरिनुपर्छ यिनको मागलाई। ऊ अर्थशास्त्री देखिन्छ, अनि बढ्छ खरानीको माग तीव्र गतिले। त्यसपछि प्रत्येकको हात हातमा पुर्याउनु पर्छ खरानी। उसको कुरो झट्ट सुन्दा ऊ एउटा कुशल व्यापारी हो खरानीको। उसको कुरा झट्ट सुन्दा ऊ एउटा कुशल व्यापारी हो खरानीको। तर ऊ मलाई त्यसो भन्ने मौका पनि नदिएर अझ अगाडि भन्दै जान्छ, तँ पनि खरानी धस, तँ पनि खरानी धस। गाइनेले सारङ्गी रेटेको देखेर व्यर्थ किन बिरक्तिन्छस्? यो सत्य हो, पानीले छोडेपछि नदी बगर हुन्छ र ढुङ्गो देवता। तँलाई थाहा छ जिन्दगी पानीले पखालुन्जेलको मेकअप जस्तो मात्र, पानीले नपखालुन्जेलको मेकअप जस्तो मात्र हो। अर्थात् रातो गुलाबको थुङ्गा चुल्ठोमा सिउरिएकी ठुलीको बैंसो जस्तै हो, जो गुलाब ओइलिएर पत्र पत्र खसे झैँ खस्छ चाउरिएको अनुहारबाट। ऊ फेरि भन्छ, तँलाई लाग्दो हो रुखबाट झरेको पात र सिन्काले उनेपछि दुना टपरा बन्छ र भगवानको समीप पुग्छ। भिरबाट झरेको ढुङ्गाले पनि आड पाउँछ र कालान्तरमा कि चुलाको चम्को बन्छ कि पर्खाल लाग्छ कि त पुजिन्छ। हामी त मान्छे पो त, हामी त मान्छे पो त।
मेरो।